प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल FM 92.4 megahertz, Koshi प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmonair.com र radiosaranghi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुनिराख्नु भएको छ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा हामी बढी केन्द्रित रहेर संवादमा जोडिँदै आएका छौँ। खास गरी आजको श्रृङ्खलामा भने हामीले पछिल्लो घटनाक्रमहरू, खास गरी राजनीतिक वृद्धमा एक खालको टीका टिप्पणीहरू सुरु भइरहेका बेलामा अहिले पछिल्लो समयमा भिजिट भिसा प्रकरण जसरी उब्जिएको थियो र यही साता गएको साता मात्रै चाहिँ खास गरी फेरि एउटा अर्को एउटा गम्भीर खालको विषयवस्तु पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि पनि एक खालको अभियोग लागेर भ्रष्टाचार सम्बन्धी मुद्दा चाहिँ विशेष अदालतमा दायर भएको छ र यसले एक खालको तरङ्ग पनि पैदा गरेको छ। र केही समयदेखि सदन अवरुद्ध छ। अवरुद्ध यसर्थ छ कि भिजिट भिसा प्रकरणमा अहिलेका बालवाला गृहमन्त्री रमेश लेखकको पनि संलग्नता रहेको भन्ने एक खालको आक्षेप प्रतिपक्षीले लगाइरहेका बेलामा सत्तापक्षले र खास गरी नेपाली कङ्ग्रेसले भने त्यसलाई डिफेन्स गरिरहेको छ र सदन अवरुद्ध भइ नै रहेको छ। यसलाई गाँठो फुकाउने भनेर चाहिँ हिजो दुई खास शीर्षस्थ नेताहरू प्रमुख प्रतिपक्षी दलका तर्फबाट माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीचमा चाहिँ भेटघाट भएको छ र छलफल पनि भएको छ र यो एकाएक झन्डै झन्डै सरकार गठन भएको 11 महिनाको अवधिमा उहाँहरूको भेटघाटलाई बाहिर जसरी सार्वजनिक भएको छ, खास गरी सदन खुलाउने विषयवस्तु भनिएको छ, यद्यपि कतिपयले चाहिँ बाहिर फेरि अर्को खालको शङ्का आशंका पनि गरिरहेका छन्, कतै यो समीकरणमा बदलाव त आउँदै छैन जस्ता विषयवस्तु पनि बाहिर सार्वजनिक हुन खोजिरहेका छन्। अब यसको परिदृश्यमा यस्तो परिदृश्यमा चाहिँ अबको दिन कसरी अगाडि बढ्ला, आज हामी यसमा विश्लेषण गर्ने कोसिस गर्नेछौँ। हामीसँग एकजना विश्लेषक हुनुहुन्छ सुदर्शन आचार्य, अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग संवादमा जोडिन्छौँ। आचार्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
हजुर, धन्यवाद।
अब मैले अलिकता केही आशंका, अब तपाईँ एउटा विश्लेषक भएको हिसाबले मैले त्यहाँ चाहिँ पहिला सुरुवात गरिहालेँ। झन्डै 11 महिना पछाडि दुई शीर्षस्थ नेताहरूको बीचमा, खास गरी प्रमुख प्रतिपक्ष र अहिले सत्ताकोमा रहनुभएका एउटा प्रमुख दल नेपाली कङ्ग्रेसका सभापति र प्रमुख प्रतिपक्षी दलका नेता बीचमा चाहिँ भेटघाट भयो। तर त्यो भेटघाटको सन्दर्भ चाहिँ सदनको विषयवस्तु, सदन खुलाउने विषयवस्तुको जसरी सार्वजनिक भएको छ, तर कतिपयले चाहिँ एउटा संशय यो पनि गरिरहेका छन्, यो 11 महिना पछाडि खास गरी एकदमै यो नभेटिरहेको संवाद अथवा भेटघाटको क्रमलाई चाहिँ अर्को अर्थमा चाहिँ बुझ्न सकिन्छ कि सकिँदैन? यो कतै यो पछिल्ला घटनाक्रमहरूमा केन्द्रित रहेर पनि यो भेटघाटलाई लिन सकिन्छ या सकिँदैन? तपाईँले त्यसरी चाहिँ हेर्नु भएको छ कि छैन? मैले त्यहाँबाट सुरुवात गरेँ।
यहाँले दुईटा कुरालाई सङ्केत गर्नुभयो मेरो बुझाइमा। एउटा चाहिँ यो संसद खोल्ने बहानामा यो करप्सन कन्ट्रोलको जुन सन्दर्भ आयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको विषयवस्तु जसरी अगाडि बढायो, बढाएपछि सत्ताभित्रैबाट पनि नेपाली कङ्ग्रेसलाई अलिकति नेकपा एमालेसँग यात्रा गरेर सरकारमा अगाडि बढ्दा नेपाली कङ्ग्रेसलाई पनि घाटा छ र अपोजिसनलाई पनि एकै गरेर सिद्ध्याइँदैछ भन्ने खालको एउटा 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 प्रेसर पनि नेपाली काङ्ग्रेसभित्र त्यो एउटा प्रेसर पनि बढ्दै गएको देखिन्छ। यहाँले यसैलाई सङ्केत गर्नुभएको हो भन्ने मेरो बुझाइ हो। तर मलाई के लाग्छ भने यति बेला राजनीतिक रूपमा यो नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार निर्माण भएपछि तपाईँको चाहिँ उहाँहरूलाई नैतिक हिसाबले पनि कानुनी हिसाबले पनि उहाँहरू आफैले सिग्नेचर गर्नुभएको संविधान संशोधनको एजेन्डाका हिसाबले पनि उहाँहरूलाई अहिले यति बेला बाटो अलग गरेर नेपाली कङ्ग्रेस वा नेकपा एमाले सरकारबाट बाहिर निस्केर माओवादी केन्द्र लगायतका राजनीतिक दलसँग सत्ता समीकरण गर्ने छुट अहिले दुईटै राजनीतिक दललाई छैन, त्यो सम्भावना देखिँदैन एउटा कुरा।
ओहो ओहो
र अर्को दोस्रो कुरा यो माधव कुमार नेपालको जुन विषयवस्तु अगाडि बढ्यो, यो विषयवस्तुमा चाहिँ एउटा यसलाई पनि दुईटा एङ्गलबाट तपाईँको चाहिँ यो अख्तियारले आफ्नो क्षेत्राधिकार नाग्यो भन्ने एउटा सन्दर्भ छँदैछ। अर्को कुरो अर्को कुरो चाहिँ अपोजिसनलाई छानी छानी यसरी अब माओवादी केन्द्रका पनि कोही लिडर जान सक्छन्, अन्य पार्टीको पनि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि गयो भन्ने कोडबाट पनि व्याख्या विश्लेषणहरू प्रारम्भ भएका छन्। यो सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने तपाईँको चाहिँ अब कतिपयले पार्टीकै लिडरहरूले पनि तपाईँको चाहिँ काल पल्कियो भनेर पनि उहाँहरूले व्याख्या विश्लेषण गर्नुभयो। तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कुनै पनि तहका प्रधानमन्त्रीको लेभल वा राष्ट्रपति भइसकेको व्यक्तिको लेभल वा सरकारका मन्त्रीहरूको लेभल वा कुनै पनि लेभलमा छानबिन गर्नका निम्ति त्यसरी निषेध गर्ने हो भने तपाईँको सुशासन सम्भव छैन र सुशासन सम्भव नहुँदै गर्दा तपाईँको अहिलेको राजनीति जति कमजोर हुँदै गएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जति कमजोर हुँदै गएको छ, तपाईँको चाहिँ तत्कालीन राजावादीहरूको भिड जसरी बढ्दै गएको छ, यसले अझै पनि मलजल पाउँछ र प्रश्रय पाउँछ। त्यसले गर्दा तपाईँको निर्णय गर्ने अधिकारीले जान्ने कुरा हो कस्ता विषयवस्तु नीतिगत हुन्छन्, कस्ता विषयवस्तु निर्णयगत हुन्छन्। अब यहाँ अहिले हामी पछिल्लो सन्दर्भमा पतञ्जलीको विषयमा हामी छलफल गर्दैछौँ।
ओहो।
यो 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 अहिले यो विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गर्यो पतञ्जलीको विषयमा। अब पतञ्जलीको जुन बेला सरकारले निर्णय दियो, सरकारले सट्टापट्टा गर्नको निम्ति भनेर जहिले स्वीकृति दियो, त्योभन्दा अगाडि उहाँहरूले पतञ्जलीले जग्गा खरिद गरिसकेको पनि देखिन्छ एउटा कुरा।
अह
अर्को कुरो चाहिँ तपाईँको त्यसरी सट्टाबट्टा किनबेच आदि इत्यादि चाहिँ तपाईँको यो सीमाभन्दा बढी तपाईँको चाहिँ जसरी जुन स्केलमा दिने भनेर भनिएको छ, यो भनेको चाहिँ मुनाफा रहित संस्था हो, यसले मुनाफा कमाउँदैन र मुनाफा रहित संस्थाले मुनाफा रहित ढङ्गले उद्योग चलाउँछ, औषधि उद्योग चलाउँछ, अन्य कारखाना चलाउँछ र त्यो चाहिँ त्यो भोलि त्यो प्रपर्टी त्यो सम्बन्धित उद्योगले नचलाउँदै गर्दाखेरि चाहिँ त्यो प्रपर्टी राज्यको हुन्छ भनेर भनिएको छ। कम्पनी दर्ता गर्दै गर्दा पनि नन प्रफिट अर्गनाइजेसन दर्ता गर्दै गर्दा पनि तपाईँको चाहिँ त्यसको सीमारेखा त्यसरी दर्ता गरिन्छ र सीमारेखा त्यस्तो हुन्छ।
ओहो।
तर के गरियो भने अब व्यक्ति व्यक्तिका नाममा अथाह रूपमा अथाह चाहिँ जग्गा बाँडफाँड गरियो, जग्गा दिन्छु भनेर पैसा उठाइयो, अन्त लान्छु भनियो, सरकारले स्वीकृति दिनु पूर्व नै जग्गा खरिद गरियो भन्दा यहाँनिर व्यापक अनियमितता देखेपछि यो चाहिँ यति ठुलो स्केलको अनियमितता देखिएको विषय भनेको चाहिँ यो चाहिँ नीतिगत निर्णय हुन सक्दैन। जब नीतिगत निर्णय हुन सक्दैन, यो निर्णयगत निर्णय हो। निर्णयगत निर्णयमा अख्तियार प्रवेश गर्न सक्छ भनेर अख्तियारले प्रवेश गरेको पनि देखिन्छ। यसमा संविधानविदहरूको पनि दुई थरी राय हामीले सामाजिक सञ्जाल लगायत सञ्चार माध्यमहरूमा दुई थरी राय देख्न सकिन्छ। त्यो मध्येको मजबुत राय भनेको चाहिँ अख्तियारले आफ्नो क्षेत्राधिकार नआएको छैन, उसले हेर्न सक्छ।
अह।
सुशासन कायम गराउने निकायको यो उसको जिम्मेवारी पनि हो, दायित्व पनि हो, हेर्न सक्छ। र पतञ्जलीकै सन्दर्भमा पनि जसरी काम गरियो यसलाई छुट दिनु हुँदैन थियो र अख्तियारले प्रवेश गर्यो। अब सँगै सँगै टिकापुरदेखि गिरिबन्धुसँग पनि तपाईँको अब तेरो मेरो नभनिकन अख्तियार प्रवेश गर्नुपर्छ भन्ने चाहिँ एउटा प्रेसर पनि जनमानसमा र सामाजिक सञ्जाल लगायतमा एउटा प्रेसर अहिले धमाधम क्रिएट भइरहेको छ। त्यसले गर्दा यो चाहिँ माधव कुमार नेपाल एउटा अपोजिसनमा पुगेको हुनाले, एउटा व्यक्ति भए हुनाले, नेकपा एमालेसँगको रिस भए हुनाले, केपी शर्मा ओलीको रिस भए हुनाले भन्ने कुरो त्यो अर्थ लगाउने हो भने कसैको कुनै न कुनै राजनीतिक दल प्रतिस्पर्धा होला। अनि यसरी एउटाले अर्को दललाई अथवा एउटाले अर्कोलाई भनेर अर्थ लगाउने हो भने तपाईँको संवैधानिक निकाय जो इन्डिपेन्डेन्ट निकाय हो, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकाय हुन्, ती निकायलाई तपाईँको चाहिँ कसैले पनि प्रयोग गरेको हो भन्ने बुझाइ हुने हो भने त्यो निकायले पनि स्वतन्त्रपूर्वक न्याय सम्पादन गर्न सक्दैन, कार्य सम्पादन गर्न सक्दैन। त्यो भए हुनाले न्यायालय जस्ता निकाय, अख्तियार जस्ता निकाय, यो निर्वाचन आयोग जस्ता निकायलाई इन्डिपेन्डेन्ट रूपमा काम गर्न दिनुपर्छ। ती निकायलाई कसैले प्रयोग गरियो भनेर भन्नु पनि हुँदैन र यो वा त्यो नभनी, यो पार्टी वा त्यो पार्टी नभनी, यो नेता वा त्यो नेता नभनी, बालकोट वा बुढानीलकण्ठ नभनी वा बालुवाटार नभनी तपाईँको चाहिँ आयोगले पनि निष्पक्ष ढङ्गले, न्यायालयले पनि निष्पक्ष ढङ्गले न्याय सम्पादन र कार्य सम्पादन गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
जस्तो यो अहिले पछिल्लो जुन सन्दर्भ पतञ्जलीको सन्दर्भमा चाहिँ अब एउटा उच्च तहको विगतको नेतृत्व भनौँ, राजनीतिक नेतृत्वप्रति चाहिँ जुन खालको आरोप लगाएर अख्तियारले चाहिँ एउटा इनिसिएटिभ लिएको देखिन्छ, यो चाहिँ अबको भोलिको दिनमा चाहिँ यो एउटा यदि नजिर चाहिँ स्थापित हुँदै गयो भने त भोलि त थुप्रै त्यस्तो नेतृत्वहरू तानिन सक्ने सम्भावना त देखिन्छ होइन? यो सकारात्मक हो या यसले चाहिँ अरू खालको चाहिँ नकारात्मक पाटोलाई पनि यसले चाहिँ प्रक्षेपण गर्छ अथवा यसले चाहिँ सार्वजनिक गर्छ, के देखिन्छ?
एउटा सन्देश, मैले गल्ती गरेँ भने, मैले करप्सन गरेँ भने, मैले बिचौलियाको डिजाइनमा मैले काम गरेँ भने, चाहे वाइट बडी, चाहे यति, चाहे ओम्नी, चाहे टिकापुर, चाहे गिरिबन्धु, चाहे पतञ्जली, चाहे पशुपतिको बालुवा, चाहे पशुपतिको जलहरी, जुनसुकै पनि विषयवस्तुमा मैले अनियमितता गरेँ भने ममाथि तपाईँको यो नीतिगत निर्णय वा मन्त्री परिषदको निर्णयको त्यान्द्रो समातेर म बच्न सक्दिनँ, यस्ता यस्ता प्रकृतिका घटना चाहिँ मैले घटाउनु हुँदैन। र जुन राष्ट्रलाई तपाईँको चाहिँ साँच्चीकै नीतिगत रूपमा पर्ने, राष्ट्रले नीतिगत रूपमै लिनुपर्ने निर्णयका हकमा भन्दा बाहेक यस्ता विषयवस्तु हरेक ठेक्कापट्टा समेत पनि, हवाईजहाज किन्ने विषयवस्तु समेत पनि मैले नीतिगतको बर्को ओढाएर मैले निर्णय गरेँ भने म कारबाहीको भागीदार हुन्छु भन्ने सन्देश दिन सकिएन भने तपाईँको चाहिँ कुनै पनि राजनीतिक नेतृत्वले इमान्दारीपूर्वक काम गर्दैन। त्यसले गर्दा अहिले जे भएको छ, भोलि भोलि गल्ती गरेका छन्, गल्ती गर्दै जान्छन् वा गल्ती गरिसकेका छन् भने उनीहरू पनि यो दायरामा आउँछन्, यो वा त्यो होइन, हरेक मान्छेहरू दायरामा आउँछन् भन्ने यसले चाहिँ एउटा सन्देश दिएको छ। र यो सुशासनका सन्दर्भमा हिजो पञ्चायतकालमा तुलसी गिरीलाई करप्सनको केस लागेको थियो, आजका मितिमा माधव नेपाललाई लागेको छ, भले भोलि अरूलाई लाग्ला। हिजो दुईटा सभामुखहरूलाई पनि तपाईँको चाहिँ दुवै माओवादी केन्द्रका तर्फबाट सभामुख रहनुभएका कृष्णबहादुर महरादेखि अग्नि सापकोटासम्मको पनि केस न्यायालयले अगाडि बढाएको छ। त्यसले गर्दा तपाईँको कुनै पनि सन्दर्भ, जुन सन्दर्भलाई आम पब्लिकले कानुनको नजरमा, सञ्चार माध्यमले, जनताले गलत गरेको छ भन्छ, तर कुनै पनि बहानामा मन्त्री परिषदको निर्णय वा कुनै पनि बहानामा त्यस्ता विषयवस्तुहरू छानबिनको दायरामा जानबाट रोकिए भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र मजबुत हुँदैन। त्यसले गर्दा अहिले जे भएको छ तपाईँको हाम्रो बुझाइमा एकदमै ठिक भएको छ। भोलि अरू कसैले यो प्रकृतिका घटनाहरू घटाएका छन् भने त्यो घटनाको छानबिनको दायरामा अरू पनि आउँछन् भनेर हामीले बुझ्नुपर्ने हो।
भनेको यो चाहिँ एउटा त्यसमै सकारात्मक सन्देश नै रह्यो। तर यदि भन्दा भन्दै पनि जस्तो अहिले पूर्व प्रधानमन्त्री हजुर
यसलाई विमलजी म एक लाइन थप्छु, यसलाई राजनीतिक कतिपय सन्दर्भमा पोलिटिकल कोत पर्व हो कि सुशासनका सन्दर्भमा कोसे ढुङ्गा हो भनेर पनि उठाइएको छ।
भनेर पनि हो
यो अख्तियारले कुनै पनि राजनीतिज्ञहरूलाई अनावश्यक रूपमा पोलिटिकल कोत पर्व घटाउने गरी तान्न जरुरी छैन। यो सुशासनका सन्दर्भमा एक प्रकारको कोसे ढुङ्गा नै हो।
जस्तो अहिले जसरी जो इनिसिएटिभ लिएको छ अहिलेसम्मको हिसाबले हेर्दाखेरि यो समग्रमा आम मानिसहरूले पनि, सर्वसाधारणले पनि र एउटा निष्पक्ष वर्गले त यसलाई सकारात्मक लिइरहेको देखिन्छ। यद्यपि संशय गर्ने ठाउँ चाहिँ जस्तो अख्तियार त्यति दरिलो चाहिँ जो कदममा चाहिँ उभिएको छ कि यस्ता खालका सन्दर्भहरूलाई उसले आगामी दिनमा पनि यसले निरन्तरता देला अथवा उठाउला भनेर त्यो आधार चाहिँ तपाईँले देख्नुहुन्छ?
अब यसमा एउटा पुरानो घटना स्मरण गराउनु पर्ने हुन्छ। जब अख्तियार ठिक हो कि लोकमान सिंह कार्कीले ठिक गरेको हो कि बेठिक गरेको हो आफ्नो ठाउँमा छ, तर लोकमान सिंह कार्कीलाई यही राजनीतिक नेतृत्वले आजकै मितिको चाहिँ मूलधारका राजनीतिक दलहरूले महाअभियोग लगाएर हटाइसकेपछि यसरी अख्तियारलाई स्वयं आफै राजनीतिक तौरबाट कमजोर बनाइएपछि अख्तियारबाट अपेक्षा गर्ने भनेको चाहिँ यो लेभलभन्दा अझै यो अगाडि अख्तियार अगाडि बढ्नका निम्ति शुभकामना छ। तर यो उसले यो जुन स्केलको काम अहिले गरिरहेछ, यो स्केलको कामलाई उसले एकाएक र एकदम तीव्र गतिमा भन्दा पनि तपाईँको चाहिँ मिन ढङ्गले अध्ययन गरेर न्यायालयबाट पनि पुष्टि हुने गरी चाहिँ उसले काम गर्न जरुरी छ। र राजनीतिक नेतृत्वले अख्तियारलाई कमजोर बनाएको हुनाले उसले तपाईँको चाहिँ असाध्यै ठुल्ठुला विषयवस्तुहरूमा आँटका साथ हात हालेर त्यो पनि क्याबिनेट निर्णयका आधारमा भएका नीतिगत विषयहरूमा पनि तपाईँको चाहिँ प्रधानमन्त्रीको तहसम्म आवश्यक पर्यो भने बोलाउने गरी पनि आँट गर्नका निम्ति आजका मितिसम्म सकेको थिएन। हामीले पनि त्यो पाएका थिएनौँ। भले बिचमा एकपटक गिरिजाप्रसाद कोइरालालाई एउटा पत्र काटेको थियो, त्यो पनि त्यसलाई पनि पत्र काटेर त्यसको जवाफ बाहेक तपाईँको चाहिँ बयानका निम्ति बोलाएर बयान लिन सक्ने परिस्थिति त्यो कालखण्डमा निर्माण भएन। यति बेला भएको छ र यसले तपाईँको चाहिँ भोलि यही नेतृत्व रहला नरहला वा भोलि अर्को नेतृत्व आउला आफ्नो ठाउँमा छ, भोलि यो समय अवधि पुगेपछि त अख्तियार नेतृत्व पनि जाला, तर आउने नेतृत्वलाई पनि तपाईँको उच्च मनोबलका साथ काम गर्नका निम्ति दबाब पुग्छ र काम गर्नका निम्ति दबाब हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो यो अहिले पछिल्लो सन्दर्भमा, यो पछिल्लो घटनाक्रमकै सन्दर्भमा पनि अख्तियारका प्रमुख आयुक्तदेखि लिएर त्यहाँका आयुक्तहरूको बीचमा पनि त्यहाँ पनि मत चाहिँ बाजिएको भनेर जसरी सार्वजनिक भएको छ, यो एउटा त फेरि एउटा त्यहाँ चाहिँ त्यो खालको संशय अथवा त्यहाँ एक खालको जटिलता त सिर्जना हुन सक्छ भोलिका दिनहरूमा पनि। यस्ता विषयमा वस्तुमा पनि अख्तियारभित्रै पनि एक खालको त्यो एक मत चाहिँ छैन, मत चाहिँ बाजिन्छ भने कसरी चाहिँ विश्वास गर्ने भोलिको दिनमा चाहिँ यस्ता विषयवस्तुहरूलाई अख्तियारले अझ मिहिन ढङ्गले चाहिँ छानबिन गर्दै लैजाला, अनुसन्धान गर्दै लैजाला भनेर कसरी विश्वास गर्ने?
अब राजनीतिक दलले व्यक्ति चयन गरेर अख्तियारमा पठाउँदै गर्दा अनि कुन कुन राजनीतिक दलको को व्यक्तिमाथि छानबिन र अनुसन्धान भइरहेछ अनि कसले कुन राजनीतिक दलले कसलाई सिफारिस गरेर पठाएको हो, त्यसका आधारमा जो सिफारिस भएर गएको व्यक्ति हो उसले चाहिँ म थिइनँ, मैले हस्ताक्षरै गरेको छैन, अल्पमत बहुमतका आधारमा भएको हो, म चाहिँ अल्पमतमा परेँ, म त्यो दिन बैठकमै छैन भन्ने यस्ता यस्ता विषयवस्तु भनेको हल्का र सतही टिप्पणी हो नि त। यस्ता टिप्पणीले आयोगलाई पनि बलियो बनाउने काम गर्दैन।
कसले सिफारिस गर्यो दोस्रो कुरा हो। भोलि अब त बहसको रूपमा त अख्तियार जस्ता निर्वाचन आयोग जस्ता ठाउँमा पनि सिफारिस गर्ने पद्धति प्रक्रिया राजनीतिक दलले जसरी गरिरहेछन् यो प्रक्रियाका बारे पनि अब बहसै सतहमै आयो। त्यसले गर्दा कस्ता मान्छेहरू चयन हुनुपर्छ, चयन गर्ने प्रक्रिया के हो, संसदले अब त तपाईँको कानुन बनाउने सन्दर्भमा पनि संसदले तपाईँको नीतिगत निर्णय के हुन्, निर्णयगत निर्णय के हुन्, यस्ता संवैधानिक निकायहरूमा चयन, पदाधिकारी चयन कसरी गर्नुपर्छ, कोर्टको खल्तीबाट न्यायाधीश चयन गर्दै गर्दा तपाईँको चाहिँ त्यो चयन भएको न्यायाधीशले दिने कार्य सम्पादन, न्याय सम्पादन कस्तो होला, यो बारेमा त अब संसद अब एकपटक सिङ्गो संसद घोत्लिन जरुरी भयो कि तपाईँको चाहिँ हामी कुन बाटोमा हामी गइरहेछौँ, मुलुकलाई कुन बाटोमा लगिरहेछौँ र हामीले निर्माण गरेको पद्धति ठिक छ कि ठिक छैन अथवा यो पद्धतिमा के करेक्सन गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले सोच्न जरुरी छ। यहाँको जुन सन्दर्भको मूल आशय चाहिँ तपाईँको अब यो राजनीतिक दलले चयन गरेका प्रतिनिधि जो गएका छन् त्यो प्रतिनिधिले आफूलाई चयन गरेको दलका कुनै पनि व्यक्ति विशेषका बारे छानबिन गर्दै गर्दा टकटकिने र तपाईँको उसलाई उन्मुक्ति दिने हो भने कोही पनि त्यो निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै खारेज गरिदिए हुन्छ। किनभने त्यो निकायमा कुनै न कुनै राजनीतिक आस्था र विचार नभए मान्छे पनि नपुग्ने, आस्था र विचार नभए मान्छेले करप्सन पनि नगर्ने भएपछि तपाईँको चाहिँ करप्सन गर्ने पनि कुनै न कुनै राजनीतिक दलका हुने, तिनी दलले प्रतिनिधि त्यहाँ पठाउने अनि उन्मुक्ति दिने हो, आयोगले पनि उन्मुक्ति दिने हो, न्यायालयले पनि त्यसै गरी उन्मुक्ति दिने हो। कसले आफूलाई नियुक्ति गरेको छ भनेर हेर्ने हो भने तपाईँको चाहिँ मुलुक जसरी तपाईँको मनी लन्ड्रिङका हिसाबले अहिले नेपाल चाहिँ ग्रे जोनमा छ, ग्रे लिस्टमा छ, यसै गरी तपाईँको असफल राष्ट्र हुनबाट तपाईँको जोगिने परिस्थिति भोलि निर्माण हुन्न। त्यसले गर्दा तपाईँको चाहिँ कसले पठायो कसले चयन गर्यो होइन, पठाएर चयन गरेर गएपछि कुन निकायमा म आएको छ र मेरो दायित्व र ड्युटी के हो भन्ने कुरा गम्भीरतापूर्वक सोच्न जरुरी छ र त्यही अनुसार कार्य सम्पादन गर्न जरुरी छ।
अब एउटा जस्तो यो अहिले पछिल्लो अब यो विषय जसरी प्रवेश भएको छ यसले एक खालको तरङ्ग त पैदा गरिदिएकै छ। स्वाभाविक हिसाबले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको राजनीतिक जीवनमा त एक खालको यसले धक्का नै लगाउला जस्तो देखियो। तपाईँलाई चाहिँ के लाग्छ अबको दिनमा राजनीतिक भविष्यको हिसाबले राजनीतिक जीवनको सन्दर्भमा माधव कुमार नेपालको राजनीतिक जीवन र स्वयं पार्टी एकीकृत समाजवादीको भोलिको दिन चाहिँ कस्तो रहला, यसले केही फरक पार्ला अथवा नपार्ला? राजनीतिक कोर्सको हिसाबले हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ?
अब मलाई के लाग्छ भने तपाईँको चाहिँ अब जस्तो करप्सनमा सामेल भइसकेपछि स्वभावैले तपाईँको राजनीतिक हिसाबले तपाईँको चाहिँ एउटा बादल लाग्नु, राजनीतिमा राजनीतिक जीवनमा तपाईँको ग्रहण लाग्नु, बादल लाग्नु एकदम स्वाभाविक प्रक्रिया हो। अब त्यो पार्टीले तपाईँको पार्टीका नेताहरूको अभिव्यक्ति हामीले सुन्दै आएका छौँ। उहाँहरूको नेताहरूको अभिव्यक्ति भनेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका चाहिँ संवैधानिक नियुक्ति पाएका व्यक्तिहरू चाहिँ 28 गते उनीहरू अदालतबाट मुद्दा हारेर घर जाँदैछन्। त्यो घर जानु पूर्व चाहिँ भटाभट यस्ता खालका निर्णयहरू लिइएको हो भनेर भन्ने, अनि तपाईँको काल पल्क्यो भनेर भन्ने, अनि तपाईँको चाहिँ केपी ओलीले हामीमाथि पूर्वाग्रह राखेर हामीमाथि चाहिँ राजनीतिक रिसिपी साधेको भन्ने, यस्ता खालका अभिव्यक्तिले चाहिँ भोलि त्यो पार्टीमा परिपक्वपन, परिपक्व अभिव्यक्ति सार्वजनिक गर्ने लिडरहरू छैन रहेछन्। त्यो भए त्यो पार्टीले गति लिँदैन भनेर हामीले निचोड निकाल्नु पर्ने हुन्छ। यदि त्यो पार्टीमा नेकपा यसमा परिपक्व निर्णय लिने, परिपक्व अभिव्यक्ति सार्वजनिक गर्ने व्यक्ति हुन्थे भने उनीहरूले हामीमाथि जुन प्रकारको आक्षेप लगाए पनि त्यो आक्षेपलाई हामी न्यायालय समक्ष हामी हाम्रो परीक्षा दिन्छौँ र न्यायालयले जे परिणाम दिन्छ, न्यायालयले जे आदेश गर्छ त्यसलाई अक्षरशः स्वीकारेर हामी जनताको बिचमा जान्छौँ भनेर उहाँहरूले त्यो मनोभाव भन्न सक्नु पर्थ्यो, उहाँहरूले भन्न सक्नु भएन। त्यो पार्टीका लिडरहरूले श्याम भूषालदेखि राजेन्द्र पाण्डेदेखि इभन माधव कुमार नेपालसम्मको अभिव्यक्ति सुन्दै गर्दा तपाईँको चाहिँ उहाँहरूको यस्तो आक्रोशपूर्ण अभिव्यक्ति, जुन अभिव्यक्ति तपाईँको त्यो लेभलका लिडरहरूले सार्वजनिक गर्न सुहाउँदैन हो, यस्ता अभिव्यक्तिहरू सार्वजनिक गरेपछि त्यो पार्टीको पनि तिनै लिडरहरूले पार्टी चलाउने भनेपछि त उहाँहरूले त्यो पार्टी एकदमै जनताको बिचमा स्थापित हुने गरी र तपाईँको सुझबुझपूर्ण तरिकाले पार्टी चलाउनु होला र त्यो पार्टीले भोलि गति लिएला भनेर मैले आजका मितिमा यति बेला जति बेला तपाईँ र म संवाद गर्दैछौँ यो संवादको समयसम्म चाहिँ त्यो पार्टीले गति लिएला भन्ने म त्यो निष्कर्षमा छैन।
अब आज जस्तो अब सदन अब केही समयदेखि अवरोध सिर्जना भइरहेको छ सदनमा। हिजो चाहिँ अब प्रमुख प्रतिपक्षी दलका प्रमुख नेता र कङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच जुन भेटघाट भयो उहाँहरूको बिचको एउटा एक खालको त्यो बटम लाइनमा अझै पनि त्यो क्लियर भएको जस्तो देखिँदैन। तपाईँलाई चाहिँ लाग्छ अब यो सदन चाहिँ खुल्न सक्छ, वातावरण बन्ला भन्ने लाग्छ, के लाग्छ?
होइन, सदन खुल्छ कि खुल्दैन भन्दा नि सदन खुल्नुपर्छ। यो सन्दर्भमा मेरो के हो भने तपाईँको चाहिँ हिजो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको सन्दर्भमा एउटा, अहिले नेपाली कङ्ग्रेसका तर्फबाट गृह मन्त्रालयमा प्रतिनिधित्व गराउने रमेश लेखकको पक्षमा चाहिँ अर्को भन्ने पनि एउटा भाष्य निर्माण गरिँदैछ।
त्यो हो कि होइन फेरि?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सन्दर्भमा तपाईँको चाहिँ तथ्य, प्रमाण, डकुमेन्ट, व्यक्तिको उजुरी, छानबिन प्रक्रिया आदि इत्यादिले तपाईँको सिधै उहाँको नाम उछिएपछि तपाईँको त्यो नाम उछिएको हुनाले तपाईँले राजीनामा दिएर समिति बनाएर छानबिन गरेर न्यायालयबाट क्लिन चिट पछि तपाईँ फेरि पनि तपाईँको यो पार्लियामेन्टमा प्रवेश गरेर तपाईँले आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्नुहोस् भन्ने सत्ता पक्ष अथवा त्यति बेलाको अपोजिसनको त्यो भनाइ थियो भने आजका मितिमा एउटा कर्मचारीले तपाईँको चाहिँ भिजिट भिसाका सन्दर्भमा आर्थिक अनियमितता गर्यो भनेपछि कि त त्यो कर्मचारीले गृहमन्त्रीलाई मैले पैसा असुल उपर गरेर गृहमन्त्रीलाई बुझाउने गरेको थिएँ, बुझाउने गरेको छु भन्नु पर्यो, कि डकुमेन्टले त्यो देखिनु पर्यो, कि गृहमन्त्रीमाथि छानबिन गर्दा गृहमन्त्रीले त्यसरी भिजिट भिसा प्रकरणमा उहाँको पनि आफ्नो संलग्नता देखिनु पर्यो।
अह
कहीँ न कहीँबाट संलग्नता देखियो, जस्तो गृहमन्त्री रमेश लेखक संलग्नता देखियो हुनाले तपाईँ बयानको लागि आउनुहोस् भन्दै गर्दा चाहिँ उहाँले राष्ट्रिय झन्डा हल्लाएर अख्तियार जान पाइन्छ, तपाईँको उहाँले राजीनामा दिएर अख्तियारमा जानुपर्छ र बयान दिनुपर्छ। यदि उहाँले कमी कमजोरी गरेको रहेछ भने तपाईँको उहाँ दण्डको भागीदार हुनुपर्छ। तर अब अहिले तपाईँको चाहिँ एउटा कर्मचारी उप छानबिन प्रारम्भ हुँदा नहुँदै गृहमन्त्रीको राजीनामा माग्ने हो भने गृहमन्त्रीको पनि उप छानबिन हुँदा नहुँदै प्रधानमन्त्रीको मागिएला, त्यसपछि राष्ट्रपतिको मागिएला भन्दा यो चाहिँ तपाईँको अलि यसले सही यो राजीनामा प्रकरणले सही ट्र्याक राजीनामा मागियो जसरी मागिएको छ यसले सही ट्र्याक समातेको होइन कि भन्ने देखिन्छ।
अह
त्यो देखिएकै कारण अपोजिसन पनि धेर थोर लचिलो भएर तपाईँको चाहिँ यदि यो कर्मचारी उप छानबिन गर्दै गर्दा त्यो लहरो सचिवमा पुग्ला वा त्यो लहरो गृहमन्त्री कहाँ पुग्ला वा त्यो लहरो गृहमन्त्री र सचिवका नपुगेर अरू कुनै मन्त्री कहाँ पनि पुग्न सक्छ। म अलिकति यहाँ तपाईँको बिचमा अलिकति आशंका पनि म व्यक्त गर्छु। तपाईँको यो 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 भिजिट भिसा प्रकरणको अध्यागमनका कर्मचारी उप छानबिन गर्दै गर्दा यो लहरो छानबिनको लहरो चाहिँ गृहमन्त्रीतिर नतेर्सिएर अरू कुनै मन्त्रीतिर जान पनि सक्छ। त्यो आशंका पनि छ, बजारमा त्यो आशंका पनि आएको छ भन्दा कम्तीमा छानबिन प्रक्रियालाई केही हदसम्म अगाडि बढ्न दिनु पर्थ्यो। उहाँहरूले अलि अपरिपक्व ढङ्गले अगाडि नै राजीनामाको माग गर्नुभयो। तथापि आजका मितिमा उहाँहरू लचिलो भएर यसलाई गृहमन्त्रीलाई आफ्नो अभिव्यक्ति पनि राख्न दिउँ, हाउस पनि खोलौँ र यसलाई अलिक पृथक ढङ्गले अलि अपोजिसनसँग पनि सत्ता अपोजिसन दुवै संवाद गरेर अगाडि बढौँ भन्ने एक खालको उहाँहरूमा त्यो सोच देखिएकै कारण सत्तारूढ दलका एउटा सभापति शेरबहादुर देउवा र पुष्पकमल दाहाल अपोजिसन पार्टीको लिडर हुनुहुन्छ, उहाँहरूको बिचमा हिजो संवाद भएको समाचार बाहिर आएका छन्। त्यसले गर्दा मलाई लाग्छ तपाईँको चाहिँ यो एउटा हाउस खोल्नु जरुरी छ, हाउस सुचारू हुनु जरुरी छ। अर्को कुरो यसलाई निष्पक्ष ढङ्गले छानबिन अगाडि बढाएर यदि गृहमन्त्रीको तहमा मात्रै होइन, अन्य कुनै मन्त्रीको तहमा मात्रै होइन, प्रधानमन्त्रीको तहमा पनि छानबिन पुग्यो, छानबिनको दायरा पुग्यो, छानबिनको सुई त्यता तेर्सियो भने जसको जुन तहमा तेर्सिन्छ उहाँहरूले इमान्दारीपूर्वक इमिडिएटली उहाँहरूले राजीनामा दिएर छानबिनलाई मार्ग प्रशस्त गर्नुपर्छ भन्ने राय हो।
हजुर, अब म जहाँ जाँदै एउटा सन्दर्भ यो हिजो मात्रै पनि अलिकति अब यो सार्वजनिक भएको छ। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दलको भवन निर्माणको लागि चाहिँ सहरी विकास मन्त्रालयबाट जुन बजेट विनियोजन भएको भनेर आयो, यद्यपि त्यसको शीर्षकको सन्दर्भ अलिक फरक छ। अब जसरी चाहिँ तरुण दलका नेतृत्वले त्यसलाई प्रष्टीकरण गरिसकेपछि एउटा विवाद भएको विषयवस्तु छ। यो विषय एउटा तपाईँले कसरी हेरिराख्नुपर्छ? तपाईँ एउटा विश्लेषक हिसाबले बाहिर आउँदाखेरि यो विषय अतिरञ्जित मात्रै हो कि अथवा यथार्थपरक हो कि अथवा यो चाहिँ गलत प्रवृत्ति हो, यो के हो?
यो बजेट छुटिएको देखिन्छ, त्यसमा तरुण दलको नाम वा तरुण दलको भवन निर्माणको निम्ति भनेर भनिँदैन। यो लुकेको एजेन्डा हुनसक्छ। तरुण दलको भवन निर्माणको सन्दर्भमा गणेशमान फाउन्डेसनका नाममा रकम विनियोजन भएको देखिन्छ यो सन्दर्भमा। तर समग्रमा चाहिँ मलाई के लाग्छ भन्दा राज्य सत्तामा बस्ने अनि तपाईँको चाहिँ भातृ संस्थाका भवन बनाउने वा अरू कुनै आसेपासेलाई पोस्ने वा यसरी मनमौजी वितरण गर्ने हो भने तपाईँको कर्णालीले सिटामोल नपाउने, कर्णालीमा झाडा पखाला लाग्दा औषधि नपाउने, एउटा हिजो मात्र एउटा बाजुरामा एउटा घटना घट्यो, बाजुराको एउटा सिङ्गो बस्तीमा आग लागि, न त त्यहाँ दमकल छ न निभाउने अरू कुनै उपकरण छ, ती मान्छेको चिल्रे बेली छ। तर सत्तामा रहेका मान्छेलाई मनमौजी चाहे गणेशमानको नाममा, चाहे मदन भण्डारीको नाममा, चाहे अरू कसैका पनि नाममा यसरी मनमौजी तपाईँको चाहिँ पैसा बाँड्ने हो। एकातिर सङ्घीय राज्यले केन्द्रीय राज्यले त्यसरी आफ्नो हातमा सत्ता रहँदाखेरि त्यसरी बाँड्ने र स्थानीय तहमा वा कर्णाली जस्ता वा मधेस जस्ता वा दलित, महिला, आदिवासी, जनजाति समूहले चाहिँ ती तहमा चाहिँ एउटा सिटामोल पनि नपाउँदै गर्दा यो गणतन्त्र हाम्रो हो भन्ने अपनत्व कसरी बढ्छ? बढ्दैन।
त्यसले गर्दा तपाईँको त्यो सत्ताका सञ्चालकहरू चाहे यो हुन् वा त्यो हुन्, वामपन्थी हुन् वा डेमोक्रेट हुन् वा दक्षिणपन्थी हुन्, उनीहरूले तपाईँको हामीले सञ्चालन गरेको सत्ता हामीले कसरी सञ्चालन गरिरहेछौँ, हामीले गरेको कामलाई सिङ्गो देशले कसरी हेरिराखेको छ, भ्यू टावरै भ्यू टावर, पहाडै पहाड भएको देशमा हामीले भ्यू टावर निर्माण गर्दा तराईको समतल भूभाग एउटा असाध्यै ठुलो फाँटको बिचमा एउटा बहुतले भवन निर्माण गरेर त्यसलाई चाहिँ अपार्टमेन्ट अब सपिङ कम्प्लेक्स भन्दै गर्दा त्यसको प्रयोजन कुन प्रयोजनको लागि काम लाग्छ भन्ने कुरा चाहिँ कम्तीमा राज्य सत्तामा रहनेहरूले यसलाई गम्भीरतापूर्वक हेरेर हामीलाई पब्लिकले कसरी औँला उठाइरहेको छ र पब्लिकले उठाएको औँलालाई हामीले कामका माध्यमबाट कसरी जवाब दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले जान्नु भएन वा जानी जानी उहाँहरूले यसलाई पेल्ने काम भएको छ। त्यही कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुँदै जाने, गणतन्त्रको जग कमजोर हुँदै जाने र इतिहासको दराजमा थन्किएका तत्कालीन राजाहरूको पछाडि चाहिँ मान्छेको बढ्दै जाने परिस्थिति निर्माण भएको छ। त्यसले गर्दा यसरी सत्तामा रहेर मनमौजी पैसा बाँड्ने खालको जुन प्रवृत्ति छ, यो प्रवृत्तिलाई चाहिँ तत्कालै तपाईँको त्यो राज्य सत्तामा रहनेहरूले तत्काल यसलाई घटाउन सकेनन् भने तपाईँको लोकतन्त्रमाथि गम्भीरतापूर्वक र एकदमै जटिल खालको प्रश्न चाहिँ सत्तामै उठ्छ।
हजुर आचार्यज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो विश्लेषक सुदर्शन आचार्य। हामीले खास गरी पछिल्लो राजनीतिक घटनाक्रमहरू, विकसित घटनाक्रमहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको विरुद्धको मुद्दा चाहिँ दायर भए सँगसँगै एक खालको तरङ्गित भएको छ नेपालको राजनीति र विगत केही समयदेखि प्रतिपक्षले सदन अवरुद्ध गराउँदै गर्दाखेरि यसको चाहिँ राजनीतिक सन्देश के हुन सक्दछ, कि यो कति परिपक्व ढङ्गले यो अगाडि बढिरहेको छ लगायतका विविध विषयवस्तुमा बढी केन्द्रित रह्यो। हामीसँग हुनुहुन्थ्यो विश्लेषक सुदर्शन आचार्य। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।